जनताको कुरा सुन्न बालेनले घर घरमा खटाए मन्त्रीकै टोली।
यस्तो खालको चाहिँ कार्यक्रम राखेको थिएन यहाँ अहिलेसम्म।
अभ्यास त राम्रो लाग्यो, अहिले फर्स्ट टाइम भएर आएको हामी पनि।
बोल्न कम र सुन्न बढी आएका हौँ हामी।
यो त अति राम्रो छ, यस्तो भइरहनुपर्छ। यो एक एक महिनामा राख्यो भने धेरै राम्रो हुन्थ्यो वडावासीलाई।
दर्शकवृन्द, जनताको गुनासो सुन्न बालेन सरकारले मन्त्रीलाई नै घर घर पठाएका छन्।
एकदमै पानीको समस्या छ र मेलम्ची पानी अहिलेसम्म आएको छैन यो 4 नम्बर वडामा। यो चाहिँ ठुलो समस्या हो।
घर दैलोमा हिँडिरहेको बेला पानीको समस्या एकदमै धेरै सबै ठाउँमा, वडा नम्बर 4मा एकदमै सुनेको, तर वडा नम्बर 4 सहित चाहिँ क्षेत्र नम्बर 5को धेरै ठाउँमा चाहिँ पानीको समस्या हामीले सुनेका थियौँ। यसको लागि पनि म सम्बन्धित मन्त्रालयमा मैले कुरा गरी पनि रहेको छु। योपालि बजेट हाल्ने क्रममा पनि मैले त्यो जानकारी गराइ नै रहेको छु। हाम्रो 60 महिनाको कार्यकालमा हरेक महिना एउटा एउटा वडामा चाहिँ सार्वजनिक सुनवाई गर्दै गर्दाखेरि 5 वर्षको अन्तर्कालमा चाहिँ हामीले हरेक वडामा 4वटा सार्वजनिक सुनवाई गर्न सक्छौँ र त्यो गर्छौँ भनेर हामीले हाम्रो बाचापत्रमा राखेका थियौँ। त्यही बाचा अनुसार बाचापत्रमा भएको सम्पूर्ण कुरा पुरा गर्न व्यक्तिगत रूपमा पनि र पार्टीगत रूपमा पनि हामीले पहिलो एक महिनामा के गर्छौँ भनेर भनेका थियौँ, पहिलो 2 महिनामा के गर्छौँ र पहिलो 100 दिनमा के गर्ने, एक वर्षमा के गर्ने भन्ने कुरा पनि सबै हामीले पुरा गर्दै गइरहेका छौँ।
सुकुम्बासीमाथिको डोजर आतङ्क, संस्थागत हत्या र उठीबास विरुद्धको सघोषण सम्बन्धी ध्यान आकर्षण गराउन आएको छु। 850 जना बालबालिकाहरू शिक्षाबाट वञ्चित हुनु भएको छ।
कोही विद्यार्थी छ भने मलाई त्यो विद्यार्थीको नाम लिस्ट आजै त्यो दिनु होला। आजबाट नै कोही त्यस्तो विद्यार्थीहरूले जान पाउनु भएको छैन भने हामी फेरि सम्बोधन गरि नै हाल्छौँ।
हाम्रो बच्चाहरूलाई अस्ति जेएनजी आन्दोलनमा थुनिएर राखिएको छ पूर्वपक्षमा। त्यसकारणले सही छानबिन एवं हाम्रो बच्चाहरू निर्दोष हो कि होइन,
गैर कानुनी हिसाबले कसैलाई त्यसरी उहाँहरू पूर्वपक्षमा थुनामा हुनुहुन्छ केही छ भने त्यो अध्ययन गरेर त्यसको समस्या समाधान कसरी हुनसक्छ त्यसको बारेमा हामी थप अगाडि कानुनी प्रक्रिया हामी अगाडि बढाउनको लागि यताबाट हामी अगाडि बढाइ नै हाल्छौँ।
हाम्रो क्षेत्रमा चाहिँ सामुदायिक विद्यालयहरूको ग्रेड घटाइएको छ, विद्यार्थी सङ्ख्या भएन भनेर।
स्पेस कम भएको विद्यालय जहाँ चाहिँ कक्षा कोठाहरू धेरै छैन तर कक्षा 10-12 सम्मै पढाइ भइरहेको छ, त्यस्तोमा त सबैभन्दा महत्त्वपूर्ण कुरा भने त विद्यार्थीले पाउनुपर्ने त्यो स्पेस कति हो, कतिजना शिक्षक छन्, त्यसलाई ध्यानमा राखेर यदि कहिलेकाहीँ तह घटाउनु पर्छ भने त्यो विद्यालयको तह घटाउनु पनि पर्छ। यो कार्यक्रम भनेको कुनै कानुनले अथवा गर्नै पर्ने बाध्यता त्यस्तो केही पनि छैन। हामीले मात्रै के भने भोटरसँग अकाउन्टेबल हुन, भोटरसँग रेस्पोन्सिबल हुन, कति हामी चुनावमा चाहिँ हामी घर घरमा घर दैलो गर्दाखेरि एकदमै धेरै सुन्ने समस्या भनेको जनप्रतिनिधि निर्वाचित भइसकेपछि हराउँछ, त्यसपछि कहिले पनि आउँदैन भन्ने गुनासो धेरै सुनिन्थ्यो।